रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
डुङ्गा खियाउनेदेखि आराम गर्नेसम्म। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। खतराको बारेमा केही भन्न चाहन्छु। बालिका हुँदा म ओछ्यानको छेउमा सुत्थेँ र मेरो शयन कक्षको ढोकामा झुन्डाएको एउटा फ्रेमभित्र राखिएको चित्र हेर्थेँ, जुन मलाई अत्यन्तै रोचक लाग्थ्यो। त्यसमा एउटा सानो डुङ्गामा बसेर प्रार्थना गरिरहेकी बच्चीको छायाचित्र थियो, जसलाई उग्र छालहरूले हल्लाइरहेका थिए। मलाई यो एक प्रकारको डरलाग्दो र खतरनाक पनि लाग्थ्यो। किन यी सानी केटी समुद्रमा सानो डुङ्गामा एक्लै थिइन्? तर फलक अर्थात् प्लेकमा लेखिएको उनको प्रार्थना केवल यही थियो, हे प्रिय प्रभु, मेरो सानो डुङ्गा र म तपाईँको खुल्ला समुद्रमा छौँ। कृपया हामीलाई अर्थात् मेरो सानो डुङ्गा र मलाई छालहरूबाट सुरक्षित रूपमा डोराइदिनुहोस्। मैले हालै यूहन्नाको सुसमाचार 6 अध्याय पढ्दा उक्त फलकको बारेमा सोचेकी थिएँ। येशू र उहाँका चेलाहरू दिनभरि सेवा गरिरहनु भएको थियो र सूर्यास्तपछिको केही समयपछि येशूले तिनीहरूलाई डुङ्गामा चढ्न आदेश दिनुभयो र गालिल समुद्र पार गरेर बेथसेदा जानुभयो, जबकि भिडलाई चाहिँ उहाँले बिदा दिनुभयो। यो विवरण पढ्दै गर्दा मैले यही सोचेँ, चेलाहरूलाई समुद्रको स्वस्थ डर थियो, होइन र? विशेष गरी गालिल समुद्र, जहाँ अचानक आँधीबेरी आउनु सामान्य थियो। साँझतिर येशूले तिनीहरूलाई अँध्यारोमा खुल्ला समुद्र पार गर्न आदेश दिँदा तिनीहरू चिन्तित हुनै पर्थ्यो। साँझ परिसकेको थियो र यस डुङ्गामा चढेर पानीमा धकेल्ने समय थिएन। बतास चल्नु वा छाल उठ्नु अघि नै खतरनाक अवस्था थियो र म पक्का छु कि चेलाहरूले यो बुझेका थिए। कुरो के हो भने, के येशूले चाहिँ बुझ्नु भएको थिएन र? के उहाँ परमेश्वर हुनुहुन्न र? हो, प्रभुले हामीलाई अँध्यारा खतरनाक ठाउँहरूमा पनि पठाउनुहुनेछ। तैपनि प्रभुको आज्ञामा चेलाहरूले अँध्यारो बतास चल्ने समुद्रमा डुङ्गा चलाउन थाले। धेरै समय बित्न नपाउँदै तिनीहरूको सबैभन्दा खराब डर पुष्टि भयो। प्रचण्ड आँधी चल्न थाल्यो र छालहरूले तिनीहरूको डुङ्गालाई उचाल्न र पछार्न थाले। यस्तो खतरनाक परिस्थितिमा के तिनीहरूले आफैलाई यसरी सोध्न थाले होलान्, के येशूले आँधीबेरीमा जान डुङ्गा चढ्न लगाउनु बुद्धिमानी थियो त? के उहाँको निर्देशनप्रति उनीहरूमा शङ्का पैदा हुन थाल्यो? मलाई पक्का छ कि तिनीहरूले त्यसै गरे। तर मलाई लाग्छ कि यो निकै रोचक छ, किनकि चेलाहरूलाई समुद्र पार गर्न लगाउनु हुने उनै परमेश्वर हुनुहुन्छ, जसले त्यस समुद्रलाई हलचल गराउनुभयो। उहाँ सार्वभौम हुनुहुन्छ र खतराका लागि जिम्मेवार हुनुहुन्छ। तर खतरामाथि आफ्नो प्रभुत्व देखाउँदै प्रचण्ड आँधीबेरी र डरलाग्दा छालहरूका बीचमा येशू पानीमाथि हिँड्दै आउनुहुन्छ। के उहाँले चेलाहरूलाई यसो भन्नुहुन्छ, यस आँधीबाट छिटो निस्केर फर्क? वा यसो भन्नुहुन्छ, आँधीबेरीमा नजाऊ, बरु बायाँतिर मोड? कतै उहाँ यसो पो भन्नुहुन्छ कि तिमीहरूलाई यस आपतमा फसाइएकोमा मलाई धेरै दुःख लागेको छ। उहाँले यी कुरा भन्नुभएको छैन र उहाँले परिस्थिति परिवर्तन गर्नुभएको छैन। उहाँ चेलाहरूलाई केवल यति भन्नुहुन्छ, म हुँ, नडराऊ। जब मानिसहरूले विश्वासका साथ प्रतिक्रिया दिई येशूलाई डुङ्गामा निम्तो दिए, तब मात्र सबै खतरा हट्यो। तिनीहरू तुरुन्तै डुङ्गा खियाएर विपरीत किनारमा आराम गर्न पुगे, किनभने येशूले भन्नुभयो, म हुँ। के तपाईँ आज कठिन वा खतरनाक अवस्थामा हुनुहुन्छ? के तपाईँ भयानक कुराहरू हुन दिनमा परमेश्वरको बुद्धिमा आशंका गर्दै हुनुहुन्छ? त्यसो हो भने सम्झनुहोस् कि तपाईँको जीवन, मेरो जीवन सबैको सहज यात्रा हुने छैन। यो पनि सम्झनुहोस् कि तपाईँलाई जहाँ पठाउनुहुन्छ त्यहाँ आँधी र छालहरू उठाउनुहुने तपाईँका सार्वभौम परमेश्वर नै हुनुहुन्छ। त्यो सानो शयन कक्षको फलकमा भएका शब्दहरू सम्झनुहोस्, हे प्रिय प्रभु, मेरो सानो डुङ्गा र म तपाईँको खुला समुद्रमा छौँ। कृपया हामीलाई अर्थात् मेरो सानो डुङ्गा र मलाई छालहरूबाट सुरक्षित रूपमा डोराइदिनुहोस्। आज येशूलाई तपाईँको डुङ्गामा चढ्न आमन्त्रित गर्नुहोस् र उहाँलाई तपाईँलाई डुङ्गा खियाउनेदेखि आराम गर्नेसम्म, चिन्ताबाट आश्चर्यसम्म, आशंकाबाट भक्तिसम्म लैजान अनुमति दिनुहोस्, जसले केवल म हुँ, नडराऊ भन्नुहुन्छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।